Hallelujah, Adonai, glorious Adonai, महिमाका प्रभु, महिमाका परमेश्वर, शान्तिका प्रभु, शान्तिका परमेश्वर, भयो योग्य करुणामय कृपामय प्रभु तपाईँ परम प्रभु परमेश्वरलाई उच्च पार्दै धन्यको भन्दै तपाईँको नाउँलाई जय जयकार गर्दै तपाईँको नाउँलाई प्रशंसाका योग्य प्रभु तपाईँको नाउँलाई उछाल्दै हे प्रभु, यी दिन यी समय तपाईँ परमप्रभु परमेश्वरले यो पुस्ता दिनुभएको लागि गोडगाड गर्नलाई, खन्चोत गर्नलाई प्रशस्त प्रशस्त तपाईँ परमप्रभु परमेश्वरको फर्टाइल उब्जनीको देशमा, उब्जनीको शरीरमा आशिष र अनुग्रहका तपाईँ परमेश्वरको धार्मिकताका, सत्यता, पवित्रताका, सम्पूर्ण परिपूर्णताका, भरिपूर्णताका तपाईँको शरीर हे परमप्रभु, जहाँ तपाईँ परमेश्वरले मानिसहरूलाई ख्रीष्ट येशूमा सर्वशक्तिमान तपाईँ परमेश्वरले हे परमप्रभु मिलापमा, सङ्गतिमा, सेवकाईको उत्तम भागहरूमा प्रभु बोलाउनु भएका परमेश्वर तपाईँ परमप्रभुको नाउँलाई उच्च पार्दै धन्यको भन्दै आउँदछु प्रभु। हे परमप्रभु, तपाईँ परमेश्वर यस पृथ्वीका हरेक मानिसका जीवनमा खन्जत गर्नुहुने तपाईँ प्रभु स्वयं आफै नै खेताला हराएकोलाई खोजी गर्नुहुने तपाईँ स्वयं नै गोठालो प्रभु, हरेकको अभाव र खाँचोमा तपाईँ परमप्रभु उत्तम भाग तपाईँ परमप्रभु परमेश्वरले जुठाउनुहुने, बन्दोबस्त गर्नुहुने सर्वोच्चको प्रभु तपाईँ हे परमप्रभु, यस पृथ्वीमा मानिस जातिलाई कसैले पनि नयाँ तुल्याउन नसक्ने, नयाँ मानिस बनाउन नसक्ने, पापको क्षमा दिनु नसक्ने, अधर्म, दलदली हिलो आदि इत्यादि हे परमप्रभु, कडा सिउडी, पाप, अपराध, अधर्म, श्राप, अभिशाप यी कुराहरूबाट चोख्याउन नसक्ने, धुन नसक्ने, सफा गर्न नसक्ने हे परमप्रभु, मान्छेको मानिस जातिको क्षमतादेखि बाहिरका उनै हे परमप्रभु तपाईँ एल ओलाम परमेश्वर, सारा अधिकारका, सारा अख्तियारका परमेश्वर तपाईँ। ओ लठेडोनाई, तपाईँ परमप्रभुलाई म धन्यको भन्दछु, कारण तपाईँ प्रभु अनन्त अनन्तका परमेश्वर। तपाईँ परमेश्वरले इच्छा गर्नु अनन्तमा तपाईँ परमेश्वरले योजना गर्नु, तपाईँ परमेश्वरले रचना गर्नु। त्यसकारण प्रभु मानिस यस पृथ्वीमा देखा परे। त्यसकारण तपाईँ परमेश्वरले मानिसलाई आफ्नो स्वरूपमा अघिबाटै तपाईँको अभिप्राय बसालेको कुराहरू ख्रीष्ट येशूमा तपाईँ परमेश्वरले त्यो स्वरूप, ख्रीष्ट येशूमा तपाईँ परमेश्वरले त्यो जीवनको सास, ख्रीष्ट येशूमा तपाईँ परमेश्वरले ती सबै अस्तित्व ख्रीष्ट येशूमा हालिदिनु भयो प्रभु। ओ लाठेरोना, यसै कारण तपाईँ येशू बाहेक यस पृथ्वीका मानिसहरू कोही पनि तपाईँ प्रभु येशू ख्रीष्टको स्वरूपमा आउन सक्दैन। तपाईँ येशू बाहेक कोही पनि परमेश्वर पिता तपाईँको सन्तान हुन सक्दैन। यसै कारण प्रभु तपाईँ परमेश्वर अद्भुत, अचम्म, उदेकको परमेश्वर, पुस्ताौँ पुस्तालाई हे परमप्रभु तपाईँ त परमेश्वरको योजनादेखि, तपाईँको अनन्तका विषयको कुरादेखि, तपाईँ परमेश्वरको घरानादेखि बाहिरिसकेका, काँडा सिउडी श्राप अभिशाप परिसकेका, शत्रुले विभाजन ल्याइदिइसकेका, शत्रुले मृत्यु हालिदिइसकेका, अब उसो उपरान्त कुनै रीतिले पनि मानिसहरू हे परमप्रभु त्यस पापको बन्धनबाट आउन नसक्ने मानिस जातिको जीवन हे परमप्रभु तपाईँ परमेश्वरले तपाईँको इच्छा योजना व्यापक छ प्रभु, तपाईँको करुणा कृपा भलाइ व्यापक छ प्रभु। कसैले पनि नाप्न सक्दैन, कसैले पनि औलाउन सक्दैन, कसैले पनि अड्कल गर्न सक्दैन प्रभु। हे परमप्रभु, यदि यो मानिस यस पृथ्वीका मानिस जातिले ती विषयमा अड्कल गर्यो भने पनि त्यो तपाईँको ज्ञानभित्र प्रवेश गर्न सक्दैन, तपाईँको थट्स, तपाईँको विचारभित्र प्रवेश गर्न सक्दैन। कारण हामी त माटोबाट बनिएका मानिसहरू हौँ प्रभु। तपाईँ परमेश्वरको कुराहरूलाई भन्दा अन्धकारको कुरालाई रुचाउने, तपाईँ परमेश्वरको विषयको कुरालाई भन्दा पनि अन्धकारलाई स्थान दिने मानिस जाति हौँ प्रभु, जसको कारण तपाईँ परमेश्वरले आफ्नै स्वरूपमा बनाउनु भएका मानिस आदम अनि हव्वाले शत्रुलाई नै रोजे, मृत्युलाई नै रोजे। हे परमप्रभु, यसै कारण तपाईँ परमेश्वरले तपाईँको आफ्नो अनन्तका स्वरूप ख्रीष्ट यीशुमा बसाल्नु भएको, राख्नुभएको त्यो शरीरमा, त्यो स्वरूपमा, हे परमप्रभु, वास्तविक मानिस जातिको स्वरूप ख्रीष्ट यीशुमा प्रभु तपाईँ परमेश्वरले ओ प्रभु बसाल्नुहुने, पवित्र आत्मा सधैँ यीशु प्रभुको शरीरमा बास गर्नुहुने प्रभु तपाईँ ओ लठेटोनाई तपाईँ परमेश्वरले तयारी गर्नुभएका, तपाईँ परमेश्वरले ती कुराहरू रोज्नुभएका, छान्नुभएका, तपाईँको मार्ग, तपाईँको चाल, तपाईँको धार्मिकता, जहाँ प्रभु तपाईँ आफै स्वयं अनन्तका परमेश्वर, त्यो वचन, त्यो देहाधारी भएको शरीर तपाईँ परमेश्वरको अनन्तका मार्गमा हे प्रभु हिँड्नलाई, जिउनलाई, मानिसहरूलाई सेवा गर्नलाई, मानिसहरूलाई मृत्युको पासोदेखि श्राप, अभिशाप, उम्रन नसक्ने काँडा सिउडी थुप्रिएका, थकाउने, गलाउने, मकाउने कुराहरू थुप्रिएका ती सबै रासलाई प्रभु क्लिन गर्न, सफा गर्न, धुलै पिठुक भइसकेकालाई हे परमप्रभु फेरि पनि त्यस अनन्तका परमेश्वरको पुत्र प्रभु येशू ख्रीष्ट तपाईँको अस्तित्वमा ल्याउन ओ लर्ड एडोनाई पिता, तपाईँ परमेश्वरको इच्छा योजना, तपाईँको अभिप्राय, जसको निम्ति तपाईँ परमेश्वरले मानिस जातिलाई, पुस्तौँ पुस्ताका मानिस जातिलाई हे परमप्रभु खन्जोत गर्नुहुने, सेवा टहल गर्नुहुने, सर्वशक्तिमान तपाईँ परमेश्वरको छत्र छाया दिनुहुने ओ लर्ड एडोनाई, धन्य छ प्रभु तपाईँको नाम। हाम्रो दायामा, हाम्रो बुबा, हाम्रो अभिभावक, हाम्रो गोठालो, हाम्रो जीवनका स्वामित्वका परमेश्वर तपाईँ ओ लर्ड एडोनाई, तपाईँको नाउँलाई उच्च पार्दछु, धन्यको भन्दछु सर्वशक्तिमान हे परमप्रभु। यही दिन यही समय तपाईँ परमप्रभु परमेश्वरमा, हे परमप्रभु, तपाईँ परमप्रभु परमेश्वरका अनन्तका कुरा नेपाली जगत मण्डली प्रभु तपाईँ परमेश्वरको विषयको कुराहरूमा अनन्तका जीवन जो यस पृथ्वीमा यस वर्तमान युगमा सस्टेनिङ हुने, वास्तविक स्वरूप आउने ख्रीष्ट येशूको खद, जुन विषयको निम्ति पवित्र आत्मा तपाईँ परमेश्वर ग्रोनिङ गर्नुहुने, आदमको जीवनमा एउटा फल फलाउनलाई त्यो फल फलाउने मार्ग बुनिदिनु हुने, कुदिदिनु हुने, रचना गरिदिनु हुने परमेश्वर औ लर्ड एडोनाई, अनि त्यो मार्गमा जिउनलाई अनुग्रह, कृपा, भलाइ, दया प्रशस्त प्रशस्त हे परमप्रभु अनन्तका प्रशस्तता मानिस जातिको जीवनलाई दिनुहुने परमेश्वर हे परमप्रभु, यस वर्तमान पुस्ताका तपाईँको मण्डली नेपाली जगत हे परमप्रभु कमजोर र दुर्बलताले ढाकिएका अन्धकारका कुराहरूमा सुइरिरहने, बन्धनमा परिरहने बालकपनको अवस्था, बामे सर्ने पनको अवस्थादेखि ट्रान्जिसनिङ हुन नसकिरहेको अवस्थाका हे परमप्रभु हामी नेपाली जगत मण्डलीप्रति दया गर्नुहोस् प्रभु सर्वशक्तिमान हे परमप्रभु, तपाईँ परमेश्वरको अनगिन्ती अनगिन्ती वचन हरेक पुस्ताको निम्ति राखिदिएका दौड, हिस्सा, सहभागिता, ती सबै कुराहरूमा प्रभु तपाईँ परमेश्वरलाई प्रशस्त गरी पाइने भेटिने विषयको कुराहरू यस वर्तमान युगले नउम्काउन म प्रार्थना गर्दछु प्रभु। हे परमप्रभु, तपाईँ परमप्रभु परमेश्वरको वचन हे परमप्रभु झरी वर्षनलाई, भिजाउनलाई, उमारिदिनलाई परमप्रभु तपाईँ परमेश्वर, तपाईँका आफ्ना अनन्तका विचार अनुसारका, तपाईँको योजना अनुसारका, अभिप्राय अनुसारका मानिस तपाईँ परमेश्वरले देख्नुहुँदा, हे परमप्रभु तपाईँ परमेश्वरले त्यो तपाईँ परमेश्वरका विषयको कुरामा टच गर्न लागेका मानिसहरूलाई तपाईँका अनन्तका आँखाले देख्नुहुने अनि तपाईँ परमेश्वर ती कुराहरूलाई मोशाका दिन झैँ परमप्रभु तपाईँ परमेश्वरले तपाईँको आफ्नो योजनाको निम्ति गर्न लागिरहेको काममा तानिँदा, हे परमप्रभु तपाईँ परमेश्वरको नजरले, हे परमप्रभु हेर्नुहुने परमेश्वर, देख्नुहुने परमेश्वर, त्यसै कारण तपाईँ परमेश्वर एल रोही परमेश्वर, देख्नुहुने परमेश्वर हुनुहुन्छ। हे परमप्रभु तपाईँ परमेश्वरले इफ्राइमका कुललाई युसुफमा भएका आशिषका कुराहरू, युसुफका वंशभित्रका अनुग्रहमय कुराहरू, लिडरसिप गर्ने क्षमताका, धनुधारी हुने क्षमताका, पर्खाल पर्खालमा उभिने क्षमताका, मूल ढोकामा उभिने क्षमताका आशिष र अनुग्रहका भित्र, परमेश्वरको आत्माको भुमरीभित्र, परमेश्वरको स्वर्गीय झरीको भुमरीभित्र, हे परमप्रभु तपाईँ परमेश्वरले एउटा नगनिएका तपाईँको दृष्टिले अघिबाटै क्याप्चर गरिसकेका अनन्तका विषय कुरामा लेखिसकेका विवरण, समाजका अवस्थाका विषयले गाँच्नै रहेका मानिस, अवस्था र परिस्थितिको हुरी बतासले हल्लाइरहेका, हे परमप्रभु तरै पनि प्रभु तपाईँ परमेश्वरको अथाह माइन्ड, अथाह विचार, हे परमप्रभु ती त केवल ज्ञानी र बुद्धिमानी समझदार व्यक्तिले ती कुराहरूलाई निकाल्दछ प्रभु। यसै कारण तपाईँको वचनले भनेको छ कि मानिसको हृदयमा भएका उद्देश्यहरू परमेश्वरबाटका ती कुराहरू गहिरा पानी जस्तै हुन् भनिकन ती कुराहरूलाई परमेश्वरको आत्माका समाजका कामको विवरणहरू पस्किन मानिसको हृदयभित्र तपाईँ परमेश्वरले ती समाजमा तपाईँको आत्माको छुवाइका कारणले त्यस मानिसले हे प्रभु अति गहिराइबाट तानी निकाल्ने परमप्रभु तपाईँ परमेश्वरको हातमा पर्दा ती विषयहरू हे परमप्रभु फर्केर आउँदछ, निक्लेर आउँदछ। यसै कारण तपाईँ परमेश्वरले प्रभुजी युसुफका दिनका, युसुफका समयका, युसुफभित्र अनेक गिन्ती आशिषहरू लुकाएका भण्डारहरू, हे परमप्रभु एल्कनाका श्रीमती हन्नाका दिनले, हन्नाका पुस्ताले, हन्नाका आइरहेका जेनेरेसनका सन्तानले ती कुरालाई ओ परमप्रभु तपाईँ परमेश्वरबाटका अनुग्रहमय कुरा, तपाईँ परमेश्वरबाटका ती अति प्रज्वलित महिमाका भण्डार उनका जीवनबाट उघ्रिएका, खोलिएका ती खोल्नलाई, उघार्नलाई परमप्रभु तपाईँ परमेश्वर आफ्ना विजयी हात, आफ्ना अभिप्रायका हात हे परमप्रभु बढाउनु हुने, बढाउनु हुने परमेश्वर लर्ड एडोनाई तपाईँ परमेश्वर अति उदेकको, अति महान, हरेक विचारलाई ध्यान दिनुहुने परमेश्वर, मानिसको जीवनका प्रत्येक युगका, प्रत्येक घर घरका धार्मिकताका विचार नाप्नुहुने परमेश्वर, मनको वेदना, मनको पीर, मनको असंख्य असंख्य चोटहरू तपाईँ परमप्रभु परमेश्वरले अघिबाटै भनिदिनु कि मनको पीर त मनको पीरको विषय कुरा उसले बाहेक कसैले जान्दैन। अनि त्यो कुरा निकाल्नको निम्ति समझदारीका आत्मामा बसाल्ने मानिस प्रभु धन्यको हो, जसले तपाईँको आत्माले काम गर्न दिँदछ, जसले तपाईँका हातका सिपका कामहरू, अभिप्रायका कामहरू, उद्देश्य योजना पूर्ण तपाईँ परमेश्वरका आएका समयका जेनेरेसन टु जेनेरेसन का मानिसहरूको बीचमा भिडबाट तानी निकाल्नु हुने परमेश्वर तपाईँ। ओ लर्ड एडोनाई, म प्रार्थना गर्दछु तपाईँ परमप्रभु परमेश्वरले जसरी एल्कानाको परिवारभित्र तपाईँ परमेश्वरको विशेष ढङ्गमा राखिएका ती रहस्यको भण्डार खोल्नलाई तपाईँ परमेश्वरले सदाको लागि तपाईँको वचन बसाल्न, ओ लर्ड एडोनाई, तपाईँ परमप्रभुले बोल्नुहुने विषयलाई मेरो आँखाको नानीलाई कसैले नछोस् भनिकन परमप्रभुको अगमवक्तालाई, एनोइन्टेड वालाई कसैले नछोस् भनिकन बोल्नुहुने विषयको कुरालाई, हो लर्ड एडोनाई, ती स्त्री जसले आफ्नो मनको वेदनाबाट, जसले आफ्नो जीवनका अति कष्टदायी जीवनबाट परमेश्वरको आत्माका प्रेरणाका समझका ती कुरालाई छुन दिनुहुने, त्यो हृदयका विचारहरू पोख्नलाई, वर्षाउनलाई, ती हृदयका अन्तस्करणबाट उब्जिएका परमेश्वरको सिंहासनमा उक्लिने, एक्सेलरेट गर्ने, स्पिरिट रियलमा क्रिएट गर्ने कामका विषयका कुरालाई, ओ लर्ड एडोनाई, तपाईँ परमेश्वरले अद्भुत तरिकाले काम गर्नुहुने परमेश्वर। ओ लर्ड एडोनाई, म प्रार्थना गर्दछु तपाईँ परम प्रभु परमेश्वर जो आफ्नो सिंहासनमा तपाईँ परमेश्वरले पृथ्वीका हलचलको कुराहरूलाई, तपाईँको निर्णयको कुराहरूलाई, तपाईँ परमेश्वरको ठोस कामको विवरणलाई कसले छुन सक्दछ प्रभु? म प्रार्थना गर्दछु यस वर्तमान युग नेपाली जगत मण्डलीको निम्ति। हे परमप्रभु, तपाईँ परमेश्वरले अघिबाटै युग युगमा राखिदिएका असङ्ख्य असङ्ख्य महिमाका सम्पत्तिहरू हरेक युगले उत्पन्न गर्न, प्रड्युस गर्न, हरेक युगले फल फलाउन, फसल काट्न, हरेक युगले ख्रीष्ट येशूसम्म पुग्ने बन्दोबस्तको त्यो बाटो पहिलाउन दिएका तपाईँ परमेश्वरका वचनका भण्डार, जुन भण्डारमा प्रभु तपाईँ परमेश्वरले कलिङ गर्नुभएका, ख्रीष्ट येशूमा सुमनिङ गर्नुभएका अनगिन्ती मानिसहरूको लागि प्रभु तपाईँको नाउँलाई म उच्च पार्छु, धन्यको भन्दछु। हे परमप्रभु, तपाईँ परमप्रभु परमेश्वरले यी सबै कुराको विषयका कुरामा अनन्तका परमेश्वरको उत्तराधिकारका सम्पत्तिका बैनाका हकका उत्तराधिकारका मानिसहरू ख्रीष्टको मण्डली, हे परमप्रभु, एउटा बालक अवस्थादेखि, दुध पिरहेको अवस्थादेखि, बामे सरिरहेको अवस्थादेखि, हे परमप्रभु, यी दिनमा, यी समयमा नेपाली जगत मण्डली समय र बेलालाई थाहा गरेर, जानेर परमेश्वरको वचनको आफ्नो जीवनमा, आफ्नो परिवारमा, स्थानीय मण्डलीभित्र जहाँ परमेश्वरले आफ्नो मचान लगाउनु भएको छ, पर्खाल उठाइदिनु भएको छ, खनजोत गर्नलाई भूमि तुलाइदिनु भएको छ, यी सबै कुराका विषयको कुरामा हे परमप्रभु अल्छे नहुन, इग्नोर नगर्ने खालके बसाल्दिन, अनधारका अवस्थाका ती खेताला नहुन म प्रार्थना गर्दछु। हे सर्वशक्ति, तपाईँ परमप्रभु परमेश्वरले यी दिनमा, यी समयमा यस पुस्ताले निन्द्रालाई हे परमप्रभु पन्छ्याउन, जुन कारणले प्रभुजी यस पुस्तालाई दरिद्र तुल्याउने ढुकुटी हे परमप्रभु खालि रित्तो रहने खालके यो पुस्ता नबनाइन म प्रार्थना गर्दछु। प्रभु, ओ लाठी हाई, तपाईँ परमप्रभु परमेश्वरले यी दिनमा, यी समयमा तपाईँको स्वर्गको अनन्तका, तपाईँको सिंहासनको, तपाईँ परमेश्वरको एग्रिमेन्टका, तपाईँको अनन्तका आँखाले देख्ने विषयका कुराहरू मोशाका दिनलाई तपाईँ परमेश्वरको हेभेनली त्यस थ्रोनबाट, तपाईँको अनन्तका आँखाबाट तपाईँ परमेश्वरको योजनाका विषयको कुरामा उनको जीवनले देख्न, उनको जीवनले पर्सिभ गर्न, उनको जीवन ती कुरातिर लम्किन तपाईँको सिंहासनले, तपाईँको आँखाले पर्खिएका, हेरिएका हे परमप्रभु ती मानिसका कदमहरू सर प्रभु यस वर्तमान युगका नेपाली जगतको मण्डलीको हरेक सन्तहरूको हिस्साका, हरेक सन्तहरूको उत्तराधिकारका बैनाका कामहरूका आफ्नो जीवनमा ख्रीष्ट येशूमा बसालेका कुराहरूमा प्रभु चाहिँ कदम बढाउन परमप्रभुले ती कुराहरूलाई सिंहासनका अथोराइज त्यस व्यक्तिको जीवनमा काम हुन, उहाँको दृष्टिमा आमुने सामुने देख्नुहुने परमेश्वरले, बातचित गर्नुहुने परमेश्वरले, सल्लाह गर्नुहुने परमेश्वरले ती कुरामा यस वर्तमान युगका मण्डलीका कदमका हे परमप्रभु ती कुराहरूलाई टच गर्नको निम्ति म प्रार्थना गर्दछु। हे सर्वशक्तिमान तपाईँ परमप्रभु परमेश्वरले हन्ना जस्तै यी दिनका यी समयका मानिसहरूभित्र अथाह तपाईँ परमेश्वरको माइन्ड, विचार, चाल, वचनका गहिराइका रहस्यका भेदहरूका हरेकको जीवनले अनगिन्ती लाखौं लाख ख्रीष्ट प्रभु तपाईँको देहमा बसालेका हरेक अङ्गले परमेश्वरको माथिबाटका अनन्तका यस पृथ्वीमा गोडगाड गर्ने, उमारेर ल्याउने, जन्माएर ल्याउने, खबरी गर्नलाई दिने विश्वासको कदलाई आफ्नो जीवनमा, मण्डलीमा, परिवारमा परमेश्वरको आत्माको भुमरीमा पर्न, तानिन अनि ती कुराहरू परमेश्वरको आत्माको सामर्थ्यले प्रकट हुन लाखौं लाख नेपाली जगत मण्डलीको आगा, मण्डलीको सन्तहरू आफ्नो जीवनमा हन्ना झैँ हे परमप्रभु अभिषेकको विषयको कुरामा अन्धकारका सारा शक्तिलाई परमप्रभुको आत्माबाट खबरदारी गर्ने विषयको कुराहरू जन्माउनेका ती स्त्री, ती आमा सारा प्रभु नेपाली जगत मण्डली परमेश्वरको आत्माका बहावका, परमेश्वरको आत्माका कमान्डका विषयको कुराहरू ओहिरेर आउने विषयको कुरामा परमेश्वरका आँखाको नानी तुल्याइएका विषयको कुराहरू जन्माउने, एक्जिस्टेन्समा ल्याइदिने, अस्तित्वमा ल्याइदिने ती विषयका कुराहरू नेपाली जगत मण्डलीले परमेश्वरको आत्मा हे परमप्रभु विवश हुनलाई आफ्नो आँखाको नानीको निम्ति, अभिषेक जनको निम्ति, सेवकाईको कामको खातिर, खेतालाको पनको खातिर परमप्रभु परमेश्वर आफ्नो धार्मिकतामा, आफ्नो पवित्रतामा, आफ्नो सत्यताको वचनमा यस युगमा ख्रीष्टको मण्डलीको दाहिने हाततर्फ उभिने परमेश्वर, प्रधान पुजारीको दाहिने हाततर्फ उभिए सर आफ्नो सारा शक्तिमा, आफ्नो अधिकार अख्तियारमा उभिने हुने परमेश्वर आफ्नो मानिसको निम्ति प्रभु यी कुरामा नेपाली जगत मण्डली बलियो हुनलाई प्रभु म प्रार्थना गर्दछु।
ओ लर्ड एडोनाई, तपाईँ परमप्रभु परमेश्वरले सहायता गर्नुहोस्, मद्दत गर्नुहोस्। यस वर्तमान युगका मण्डली दोषरहितको, धर्मीजनको जीवनको सेवकाईका, प्रड्युस गर्ने क्षमताका, हरेकको जीवनका जीवनयापनका, महिमाको बादलको झरीको भिजाएको खातिर प्रभु, हे परमप्रभु, पुस्तौं पुस्ताका सन्तानहरू निधारमा हृदयमा लेखिएका वचनका जरामा गाडिएका, जरा लागिएका ती पुस्तौं पुस्ताका सन्तानहरू परमेश्वरतर्फका, परमेश्वर केन्द्रित, ख्रीष्ट येशूमा केन्द्रित, उहाँको सत्यताको आँट खाँबो र जगमा बसालेको मण्डलीको ओ लर्ड एडोनाई, ती प्रड्युस गरिएका ती सन्तानहरूको निम्ति प्रभु तपाईँको वचनले भन्दछ धन्यका हुन्। हे परमप्रभु, तपाईँको वचनतिर लम्किन, तपाईँको वचनको निश्चित डाइरेक्सनतिर डाइरेक्टेड हुन यस वर्तमान युग नेपाली जगत मण्डलीले तपाईँ प्रभुतिर मोसाले चाहिँ यस वर्तमान युगका सेवकाईको परिवेशलाई बलिरहेको आगो, आफ्नो जीवनका सेवकाई कहिले पनि खरानी नहुने, आफ्नो जीवनको बोलाहट कहिले पनि खरानी नहुने, आफ्नो जीवनका वरदानहरू कहिले पनि खरानी नहुने, आफ्नो जीवनका हर हिस्सामा राखिदिएका पवित्र आत्माको स्वभावहरू, फलहरू, ख्रीष्ट येशूको शरीरको दागको बोटको हाँगा बनिरहने विषयका कुरा। ओ लर्ड एडोनाई, तपाईँ परमप्रभुको हातमा नेपाली जगत मण्डली ती कुराहरू स्थिर रहन, बलियो हुन, साहसिलो हुन, परमप्रभु तपाईँको साहसको आत्मा, तपाईँको जोशको आत्मा, सियोनप्रतिका तपाईँ परमेश्वरको विचार, यरूशलेमप्रति तपाईँ परमेश्वरको विचार, आफ्नो नाउँ कायम गर्ने, आफ्नो नाउँलाई रोशनी गर्ने, आफ्नो नाउँलाई प्रकट गर्ने, अनन्तका परमेश्वरको योजनाका गढीका परमेश्वर तपाईँ। ओ लर्ड एडोनाई, तपाईँ परमेश्वर, शिलोका परमेश्वर, यहुदाको कुलभित्र युगौँ युग तपाईँ परमेश्वर, आफ्नो अगमबानी वचनमा स्थिर हुनुभएका परमेश्वर, एलीका समयका त्यो प्लेस जहाँ तपाईँ परमेश्वरले केही समयको लागि आफैलाई त्यस समयका वर्तमान युगका नाउँ राखिएका त्यस सिलो ठाउँमा आफूलाई त्यस ठाउँमा बसाल्नुभएका प्रभु तपाईँ, जहाँ तपाईँ परमेश्वरले एल्कनाको जीवनको परिवारभित्र प्रभु तपाईँ परमेश्वरले एउटा फोर्ट्रेस उठाउन, एउटा सिटाडेल उठाउन, एउटा परमेश्वरको हातमा होभरिङ गरिरहेका सल्लाहका हातमा, शक्ति र सामर्थ्यको हातमा, हरेक घरहरू जोडिएर बसालेको हातमा, हरेक घरमा परमेश्वरको आत्माको आँखाको नानी सरह तुलाइएका बसालेका ती घरहरूको सिटाडेल जो तपाईँ परमेश्वरको हातमा एउटा कठिनाई, रोदन, आँसु, पीडा परमेश्वरको सामु पोखिएका, बुटुलको फुटाएका हृदयका सम्पूर्ण अनन्तका परमेश्वरको अन्तस्करणबाट निक्लिने ती परमेश्वरको वातावरण वायुलाई क्रिएट गर्ने ती जीवनका सास प्रभु तपाईँले दिनुभएका ती ब्रिथलाई परमप्रभु तपाईँ परमेश्वर रिलिज गर्नलाई दिनुभएका त्यो आँसु, त्यो क्रन्दन, पीडा हे परमप्रभु, जसको कारण तपाईँ परमेश्वरले ओ लाठेटो नाइ हे परमप्रभु ती खन्चुत गर्ने जो धाई आमाको रूपमा आफ्नो छोराको कपालमा छुरा नलाग्न सेवा टहल गरेकी स्त्री आफ्नो सेवाको काममा आफ्ना छोरा, आफ्नो सन्तानका, आफ्ना नेक्स्ट पुस्ताका सेवकाईलाई गार्ड गर्ने आमा, हे परम त तपाईँ परमेश्वरले ख्रीष्ट येशूमा तुलाएको दुलहीको रूपमा तपाईँ परमेश्वरले प्रस्तुत गर्नुभयो। तर हामी नेपाली जगत मण्डली प्रभु, न त हामी धाई आमाको रूपमा हामी खट्न सकेका छौँ, न त परमप्रभु तपाईँ परमेश्वरको खेतालाहरूका खेतालापनको छाप नै यस युगमा बसाल्न सकेका छौँ, न त तपाईँ परमेश्वरको वचनको धार्मिकताका पाइलाहरूमा सत्यता र पवित्रताको त्यस आँट लिने, भरोसा लिने परमेश्वरको वचनको जगमा नै यो यस वर्तमान युग बसाल्न सकेको छ। हे परमप्रभु, तपाईँ परमप्रभुले दया गर्नुहोस्। यस वर्तमान युगका सत्यताको आँट, खाँबो र जगहरूको बलिरहेको आगो जो कहिले पनि कुनै पुस्तामा पनि करानी नहुने, त्यसमा भएको सेवका, त्यसमा भएको व्यवहार, त्यसमा भएको आफ्नो जीवनका कन्डक्टिङ, हरेक सन्तहरूको जीवनका सेवकाईका छुवाई, अँगाल्नुपर्ने ठाउँहरू, बोक्नुपर्ने त्यो बोझाहरू, पन्छ्याउनु पर्ने त्यो कसिङ्गरहरू, गर्नुपर्ने त्यस बेटलका परमेश्वरका बेटल फिल्डमा हरेक सन्तहरूको सेवाको कामहरूका पस्किएका, लेखिदिएका ती विवरणहरू हे परमप्रभु, यो पुस्ताले जिउनलाई, यो पुस्ताले काम गर्नलाई, यो पुस्ताले हे परमप्रभु त्यस विषयमा दोषरहित जीवनयापनका विवरणहरूभित्र धर्मी जनको जीवनका निर्दोष कामका हे परमप्रभु ती कुरामा आइपुग्न अनि यस पुस्ताबाट जन्मिएका सन्तानहरू धन्यका हुन म प्रार्थना गर्दछु। हो लठेर, म प्रार्थना गर्दछु प्रभु, यस पुस्ता वर्तमान युगका परिवेशको सिस्टमभित्र जोत्ने काममा अल्छे नहुन, जसको कारणले हे परमप्रभु फसलको बेला खोजी गर्दा फसल पाउनको निम्ति म प्रार्थना गर्दछु प्रभु। कारण तपाईँको वचनले पुस्ता पुस्ताका खन्जोतका खेतलाका हृदयमा खन्जोत गर्ने, बाली उठाउने, इभन प्रभुजी रुथ जस्ता अबोध पतिविहीनको हे परमप्रभु अवस्थाका मानिसलाई पनि तपाईँको वचनको व्यवस्थित परिवेशभित्र तपाईँ परमेश्वरले हे परमप्रभु सबै व्यवस्थित गरिदिनु हुने परमेश्वरले हरेकको प्लेसहरू राखिदिनु भएका ठाउँहरूमा बटुल्नलाई, अल्छी नहुनलाई, प्रयत्नशील हुनलाई, आफ्नो आफ्नो जीवनका परमेश्वरले दिनुभएका व्यवहारमा व्यवहारिकता हुनलाई दिनुभएका सेवाको कामहरूमा हे परमप्रभु यी दिनका यी समयका नेपाली जगत मण्डली तपाईँको वचनले भने जस्तै यस पुस्ता हे परमप्रभु अल्छे पुस्ता नहुन, निधाएको पुस्ता नहुन, सुति गएको पुस्ता नहुन, अनेकौं प्रकारका आफ्नैपनको कारणले तपाईँ परमेश्वरको वचनले भने जस्तै कुरौटेले मित्रताको भरोसा पनि तोडिदिँदछ। हे परमप्रभु अनेकौं प्रकारका कुरौटे धुबौरे जस्ता विषयका हे परमप्रभु, जुन विषयका कुराहरू सुन्नमा मिठास हुन्छ भनिकन तपाईँको वचनले दर्शाइदिएको छ, अनि त्यही कुरातिर हामी प्रभु जी अल्मलिँदछौँ। अनि अन्तिममा हे परमप्रभु, आत्मिक समाजका मानिसहरू एकअर्कामा हामी हे परमप्रभु कुरौटेको कारण, भरौटेको कारण, दुबाउनेको कारण, फ्रेगमेन्ट हुने विषयको कुराहरू, शत्रु सुइरिने विषयको कुराहरू, यस युगमा रोपिएका ती बिउहरू प्रभु पन्छ्याउन, पन्छिन, अल्छे नहुन म प्रार्थना गर्दछु। तपाईँको वचनले हे प्रभु अल्छे युगलाई, अल्छे समाजलाई, अल्छे व्यक्तिलाई हे परमप्रभु तपाईँ परमेश्वरको वचनले अघिबाटै आफ्नो विषयमा तपाईँ परमेश्वरले दिनुभएको कुरा, हे परमप्रभु तपाईँ परमप्रभु परमेश्वरले गर्नुभएका विषयको कुरामा म प्रार्थना गर्दछु प्रभु, तपाईँ परमेश्वरले सहायता गर्नुहोस्, मद्दत गर्नुहोस् प्रभु। तपाईँ परमेश्वरको अनुग्रह होस् प्रभु, तपाईँ परमेश्वरको कृपा होस्, तपाईँ प्रभुको दया होस्। तपाईँ परमेश्वरले आफ्नो ज्ञान, आफ्नो बुद्धि, आफ्नो समझ पुस्ता पुस्ताका ख्रीष्ट प्रभु तपाईँको आफ्नो देहको निम्ति तपाईँ परमप्रभु परमेश्वरले अघिबाटै ती सबै कुराको निम्ति आफूलाई भरमग्दुर प्रयत्न गर्ने पुस्ताको निम्ति यस पुस्ताको राखिदिएको पहरमा लगनशील हुनलाई प्रभु तपाईँ परमेश्वरले अघिबाटै बोल्नु भएको छ। अल्छेले बेलामा जोत्दैन, त्यसकारण फसलको बेला त्यसले खोज्छ, तर त्यसको केही पनि फेला पर्दैन, केही पनि हुँदैन। त्यो रित्तो हुनेछ, त्यो खाली हुनेछ। हे परम प्रभु, म प्रार्थना गर्दछु प्रभु, नेपाली जगत मण्डली तपाईँको वचनको अभ्यासमा प्रवेश गर्न, तपाईँ परमेश्वरको वचनको रियल जीवनभित्र, तपाईँको आत्माको रियल वर्ल्डभित्र, यस वर्तमान युग मण्डलीभित्र हे परमप्रभु तपाईँको आत्माले आकाशको झरीको भिजाइ हुनलाई यस वर्तमान युगको खेतालाको कामको ख्रीष्ट येशू प्रभु तपाईँ बनिनको निम्ति हरेकको जीवनमा हरेक लुटिएका दलदली हिलोमा भासिएका ख्रीष्टको कदको विषयका कुराहरू हरेकको जीवनबाट टाढिएका अवस्थाका विषयको कुरा, हे परमप्रभु तपाईँको झरी बिना खन्चोत गर्ने खेतालाहरू हे परमप्रभु निरुत्तर हुनेछन्। तपाईँको झरी बिना, तपाईँको सहायता बिना, पवित्र आत्मा तपाईँको सल्लाह बिना हे परमप्रभु यस वर्तमान युग नेपाली जगत मण्डली तपाईँ प्रभुको वचनको हरेक हिस्साको सहभागिताको गुणहरूमा, अभ्यासहरूमा हामी नेपाली जगत मण्डली काँचो छौँ प्रभु। दुध पिरहेका नानी बालक अवस्थाको छौँ, घस्रिरहने बामे सरिरहने बालक अवस्थाको परिस्थितिमा बसालेको मण्डलीको अवस्थामा हामी रहेका छौँ प्रभु। हामीमाथि दया गर्नुहोस् हे सर्वशक्तिमान। तपाईँ परमप्रभु परमेश्वरले आदमलाई भनेको सर मनाही गर्नुभएको कुरामा नै मन लगाउने, होप्नी र पिनासले मनाही गरेको कुरामा उभिने, नादब र अबिहुले मनाही गरेको कुरामा उभिने, जोहरू परमेश्वर तपाईँ परमेश्वरबाट मन्दिरका वेदीका सेवा गर्नलाई छानिएका, नियुक्ति गरिएका तपाईँ प्रभुको वचनको सेवाको काम, तपाईँ परमप्रभु परमेश्वरको अद्भुत अचम्मको काम हे परमप्रभु उनीहरूको जीवनले हे प्रभुजी पाएका मौका, पाएका परमेश्वरबाट कति हे परमप्रभु अति बहुमूल्य सम्पत्ति उनीहरूको जीवनको उठाइ बसाए उनीहरूको जीवनका थट्स, विचार, चाल, जसको कारण प्रभु मनाइ गरेको कुरामा मन लगाउने ख्रिस्ट प्रभु तपाईँको देहमा यी कुराहरूबाट जोगिन, यी कुराहरूबाट अलग रहन, यी कुराहरूबाट टाढा रहन प्रभु तपाईँ परमेश्वरले सहायता गर्नुहोस्। प्रभु नेपाली जगत मण्डली तपाईँ प्रभुको विषयको कुरामा ख्रिस्ट येशू तपाईँको ज्ञानका, समझका, बुद्धिका कदहरूमा यस पुस्ताले एउटा ट्रान्जिसन लिन हे परम प्रभु तपाईँले सहायता गर्नुहोस्। 40 वर्षभरि मोशाका पालाका पुस्ताका हे प्रभु त्यस हठी पुस्ता सर प्रभुजी नेपाली जगत मण्डली जीवन यापन नगर्न म पुकारा गर्दछु प्रभु। पहिलो पुस्ताका मोशाका समयका वर्तमान देश मानिसहरू अधार्मिकतामा दोष सहितका जीवनका मूर्ति पूजा टुनामुनामा अल्झिरहने मानिसहरूको भिडका बहकिएका, बहकाउने, अल्झाउने बाँदर र बन्दर र काँडा र सिउडीका पुस्ता जस्तै प्रभु जीवनयापन नगर्न हे परम प्रभु नेपाली जगत मण्डलीमाथि दया गर्नुहोस् प्रभु। म पुकारा गर्दछु तपाईँ परम प्रभुले सहायता गर्नुहोस्। हामीलाई व्यवहार गर्नु आउँदैन प्रभु नेपाली जगत मण्डलीलाई। अनि वजनहरू अनि कति कार्यक्षेत्रका कुराहरू नमिल्ने खालके ढकहरू र नापहरू परमप्रभु तपाईँको सामु हामी पेश गरिरहँदछौँ प्रभु। हाम्रो जीवनका कन्डक्टिङहरू परमेश्वरको वचनको धार्मिकताभित्र ट्विस्ट गर्नलाई, बङ्ग्याउनलाई हे परमप्रभु हामीमाथि दया गर्नुहोस्, कृपा गर्नुहोस् प्रभु। तपाईँ परमप्रभु परमेश्वरले यी दिनमा यी समयमा नेपाली जगत मण्डली दरिद्र पुस्ता नहुन, अल्छे पुस्ता नहुन हे परमप्रभु तपाईँ परमप्रभुले सहायता गर्नुहोस्, कृपा गर्नुहोस्। ओ लर्ड एडोनाई, तपाईँ परमप्रभु परमेश्वरले यस वर्तमान युग नेपाली जगत मण्डलीप्रतिका आउनुपर्ने त्यसका रसहरू ख्रिस्ट येशूमा भएका सम्पूर्णता, परिपूर्णता, भरिपूर्णताका ती कुराहरू हे परमप्रभु तपाईँ परमेश्वरले सहायता गर्नुहोस्। लडाईँको निम्ति घोडाहरू तयारी गरिन्छ, तरवारहरू सान लगाइन्छ, योद्धाहरू तयारी गरिन्छ प्रभु। तर हामी नेपाली जगत मण्डली यी सबै कुराहरूमा हामी दरिद्र छौँ, रित्तो छौँ, खोक्रो छौँ। अनि हामी नेपाली जगत मण्डली प्रभु भरोसाको कुरामा आघात पुर्याउने, चोट पुर्याउने, अधार्मिकताका फल फलाउने खालके बसालिएका जगमा प्रभु हामी नेपाली जगत आइरहेका छौँ प्रभु। हामीमाथि दया गर्नुहोस्, कृपा गर्नुहोस् प्रभु। यी सबै खराबीका कुराहरूबाट, यी सबै परमप्रभु परमेश्वरलाई मन नपर्ने कन्डक्टिङहरू सबै हे परमप्रभु ती छली तराजुहरू ती सबै यस वर्तमान युगमा क्लिन हुन, क्लिन भएर जान, त्यस कुराहरूबाट परमप्रभु परमेश्वरमा जसले नाप्नुहुन्छ, जसले जोख्नुहुन्छ, जसले दाउदको जीवनलाई हेर्नुभयो, जसले मोशाको जीवनलाई हेर्नुभयो, यस पुस्तालाई तपाईँ परमेश्वरको दृष्टिले हे प्रभु, हेर्नुहुने परमेश्वर, नाप्नुहुने परमेश्वर प्रभु, तपाईँ परमेश्वरको अगुवाईका, दयाका, कृपाका, अनुग्रहका त्यस भुमरीभित्र नेपाली जगत मण्डली, हे परमप्रभु, यस वर्तमान युगका सम्पूर्ण प्रयासका, लगनशीलका, ख्रीष्ट येशूको कदमा आइपुग्नु पर्ने ती सम्पूर्ण बलहरू, सामर्थ्यहरू प्रभु तपाईँ परमेश्वरले सहायता गर्नुहोस् प्रभु। किनभने तपाईँको वचनले पुस्ता पुस्ताका मानिसहरूलाई, जवान मानिसहरूको महिमा तिनीहरूको बल हो भनिकन तपाईँ परमेश्वरले आफ्नो वचनमा ठोकुवा दिनुभएको छ। अनि यस वर्तमान पुस्ता परमेश्वरको महिमाका सामर्थ्यका बल जवान मानिसहरू सर ख्रीष्ट येशू प्रभु तपाईँको सेवाको काममा कहिले नथाक्ने दुर्लभ ओठहरू, विचारहरू, हे परमप्रभु तपाईँ परमेश्वरमा सुन र मानिकहरू प्रशस्त भएको छ र ज्ञानको वचन बोल्ने, बुद्धि र समझका वचन बोल्ने ओठहरू दुर्लभ रत्न हुन् भनिकन प्रभु तपाईँको वचनले भन्दछ प्रभु। हे परमप्रभु, तपाईँ परमेश्वरले सहायता गर्नुहोस् नेपाली जगत मण्डलीलाई। तपाईँ परमेश्वरको हात पाले यी दिनका, यी समयका तपाईँको आफ्नो मण्डलीलाई तपाईँ परमप्रभुतिर बसालेका, खिचिएका मण्डलीका हे परमप्रभु राखिदिएका दौड ख्रीष्ट येशू प्रभु तपाईँमा ती कुराहरू मण्डली रन गर्नलाई हे परमप्रभु म प्रार्थना गर्दछु। ओ लाटी, तपाईँ परमप्रभु परमेश्वरले अद्भुत र अचम्मका आफ्नो हातका कामहरू, आफ्नो ज्ञान र बुद्धि र समझका कामहरू यी समयमा तपाईँ परमेश्वरले सहायता गर्नुहोस्, मद्दत गर्नुहोस् प्रभु। ओ लाठे तपाईँ परमेश्वरको अद्भुत अचम्म र उदिकका कुराहरू, अति भ्यालुएबल कुराहरू यस पुस्तामा अति सम्मानित, अति बहुमूल्य, अति कस्टली, अति अनरेबल कुराहरू तपाईँ परमेश्वरले हे परमप्रभु तपाईँको आफ्नो वचन अन्तस्करणमा ओठबाट बोल्नुपर्ने कुराहरू, कन्डक्टिङका कुराहरू, तपाईँको ज्ञान बुद्धि र समझका कुराहरू हन्नाको दिनमा, हन्नाको समयमा, हन्नाको पुस्ता आइरहेका आकाशको झरी भिजाउनलाई ती कुरातिर लम्किएछ र प्रभु नेपाली जगत मण्डलीका असङ्ख्य असङ्ख्य परमप्रभुको हातले भिजाउने ती ओठलाई, ती हृदयलाई, ती ज्ञानका, ती समझका, बुद्धिका, परमेश्वरका उत्तम भण्डारका ती कुराहरू हे परमप्रभु तपाईँ परमप्रभु परमेश्वरले यस वर्तमान युगका फसलको बेला फसल पाउने हरेक कामदारीहरू, हरेक खेतालाहरू, हरेक आफ्नो जीवनका पुजारीका सेवाका कामहरू, हरेक बत्ती छाड्ने विषयका सेवाको कामहरू सबैको जीवनमा हे परमप्रभु आफ्नो वर्तमान युगका समयमा आफ्नो जीवनका, छिमेकीका जीवनका परमेश्वरबाटको फसलको कुराहरूमा हे परमप्रभु जोत्ने विषयमा, छर्ने विषयमा अल्छी नहुन, भर मग्दुर र प्रयत्नशील हुने विषय कुराहरूमा, लगनशील हुनेको विषय कुरामा, परमेश्वरको उद्देश्यका गहिराइका कुराहरू बर्खाले, परमेश्वरको झरीले ती कुरालाई भिजाउनलाई, ती माइन्ड र विचारहरूलाई तानी निकाल्नलाई परमप्रभु तपाईँ परमेश्वर विभिन्न पुस्तामा आफ्नो मानिसहरूको जीवनबाट तानी निकाल्नुहुने परमेश्वर यस वर्तमान युग नेपाली जगत मण्डलीबाट हे परमप्रभु तपाईँ परमेश्वरको अद्भुत अचम्मका कामहरू, हे परमप्रभु, तपाईँको आत्माले मानिसको आत्मालाई खोजी गर्ने परमेश्वरले, मानिसको भित्री मनुष्यतालाई छुन चाहनुहुने परमेश्वरले, हे परमप्रभु, यस वर्तमान युगका मण्डलीले परमप्रभुको वचनको दियो यस वर्तमान युगमा बाल्नलाई, चम्काउनलाई प्रभु तपाईँ परमेश्वरले सहायता गर्नुहोस्। म प्रार्थना गर्दछु, तपाईँको अनुग्रह होस्, कृपा होस्, दया होस् प्रभु। यी सबै कुरामाथि अनुग्रहका भरपुरीका परमेश्वरले यस वर्तमान युगलाई कृपा गर्नुहोस् प्रभु। धन्य होस् येशू प्रभु, तपाईँको